चामललाई राइस, दोकानबाट घरमा आइस भन्छ। अनि त्यहाँदेखि के भन्छ, प्याजलाई ओनियन भन्छ, सुन्तलालाई ओरेन्ज भन्छ। अनि त्यहाँबाट के पो आलुलाई पटेटो भन्छ, टमाटरलाई टमेटो भन्छ, आइफललाई एप्पल भन्छ, मेवालाई पपाया भन्छ, अनि अङ्गुरलाई ग्रेप भन्छ, अदुवालाई जिन्जर भन्छ, चम्चीलाई स्पुन भन्छ भन्नुभयो। के पो आँपलाई म्याङ्गो भन्छ भन्छ। त्यो उयो के पो आलुलाई पटेटो भन्छ, टमाटरलाई टमेटो भन्छ, आइफललाई एप्पल भन्छ, मेवालाई पपाया भन्छ। त्यहाँ फुलफललाई त्यति जान्यो। उयो के
Wow, very dangerous!
फुलको बेला काउलेस फ्लावर भन्छ, बन्दको बेला काबेज भन्छ, बन्दको बेला काबेज भन्छ भन्नुभयो हो। त्यहाँ फुलको बेला काउलेस फ्लावर भन्छ भन्नुभयो। अनि त्यहाँदेखि फुलफललाई चाहिँ नि त्यति मात्रै जान्यो नानी। अनि त्यहाँदेखि
है।
जा पूछ क्या।
उयो के पो कानलाई चाहिँ इयर भन्छ भने, आँखालाई आई भन्छ भने, नाकलाई नोज भन्छ भने, उयो दाँतलाई टिथ भन्छ भने, जिब्रोलाई टङ भन्छ भने, त्यो इङ्ग्लिसबाट गाईलाई चाहिँ काउ भन्छ भने। अनि त्यहाँदेखि
बाख्रालाई
बाख्रालाई I don't know, म जान्दिनँ।
I don't know, म जान्दिनँ।
के पो भन्थ्यो बिर्स्यो।
बाख्रालाई गोठ भन्छ, बाख्रालाई गोठ भन्छ।
हजुर, बाख्रालाई गोठ भन्छ।
अन्त कति पढ्नुभएको तपाईँ?
मैले त स्कुलमा वान क्लास पनि लेख्नु पढ्नु पाएन हो।
हजुर,
बिजनबारीको स्कुलमा लेख्नु भएको पढ्नु भएको बहिनीले, म यहाँ हस्पिटलमा बस्दाखेरि उहाँ बहिनीले सिकाउनु भएको मलाई त।
तपाईँलाई हस्पिटलमा बस्दै सिकाउनु भएको यो कुराहरू चाहिँ सबै?
हजुर नानी।
ओहो, बडा राम्रो सिक्नु भएछ नि त तपाईँले त अन्त।
अच्छा,
तपाईँ यो हस्पिटलमा बसेको कति वर्ष बस्नुभयो हजुर?
मैले बिर्सेर गर्दिनँ नानी।
ए है,
म यहाँ हस्पिटल बसेको 10-12 वर्ष भयो कि 14-15 वर्ष भयो नानी।
ए हजुर।
हजुर
तपाईँको शुभ नाम चाहिँ?
हजुर।
तपाईँको नाम चाहिँ?
उयो my name is Harna Tamang.
ओहो,
अब आए ना लाइन पे।
बडा राम्रो।
हजुर
हुन्छ है, फेरि भोलि गरौँ न फेरि पुरा अरू भिडियो ल।
हुन्छ।